आर्जु राणालाई जगल्टामा समात्दाखेरि 7 लाख मध्ये 100 जना काङ्ग्रेस त जान्थे नि त त्यहाँ, किन एकजना पनि त्यहाँ गएनन् भनेदेखि यो उनीहरूको कुकर्मको फल हो भनेर। त्यस कारण यसलाई लोकतन्त्रसँग उनीहरूले जोड्नु हुँदैन, राष्ट्रसँग पनि जोड्नु हुँदैन, यो उनीहरूको आन्तरिक मामला हो। एउटा कुरामा चाहिँ मेरो आपत्ति छ, वामपन्थीहरूले पुष्पलालको तस्बिर, काङ्ग्रेसहरूले बीपीको तस्बिर चाहिँ भित्तामा झुन्ड्याएर यसको हरकत गर्न, यो हरकत गर्न चाहिँ पाउँदैनन्। अरू उनीहरूको खुसी हो, जे मन लाग्छ त्यो गरून्, विनाशकाले विपरीत बुद्धि। अहिले पनि झगडा गर्नु भनेको सकिने कुरा हो।
कुकुर जत्तिकै वफादार, जसले मालिकको सम्मान र रक्षा गर्छ नि, कुकुर जत्तिकै वफादार व्यक्तिलाई चाहिँ राजनीतिमा झोले भन्छन् क्या।
यो सुन्नु न, यो देशमा मालिकहरूलाई हामीले धेरै मालिकहरूलाई हेऱ्यौँ। हाम्रो प्रचण्ड पुष्पकमल दाहाल, उहाँलाई पनि हिजो म एउटा दाहाल भएको कारणले पनि ओहो प्रचण्डले यत्रो जनयुद्ध गरेर आउनुभयो, उहाँले त यो देश कायापल्टन गर्नुहुन्छ होला, समृद्धितर्फ लानुहुन्छ होला भनेको, तर उहाँका केही एजेन्डाहरू, केही उहाँका परिवर्तनका कुराहरूले चाहिँ यो देशमा ठुलो परिवर्तन त ल्यायो।
यसले चाहिँ एउटा अस्थिरतालाई थपेको छ, किनभने अहिलेसम्म हामी कालापानीलाई लिएर, चुचे नक्सालाई लिएर हामीहरू लडेका लडै थियौँ एकअर्कामा। अब यो आएपछि फेरि लड्ने होला। यतातिर गौतम बुद्धको तस्बिर चाहिँ नेपाली मुद्रामा राख्नुपर्छ भनेर सामाजिक अभियन्ताहरू अभियान गरेर हिँड्थे। अब अर्कातिर यो प्रसङ्गमै नआएको यो गुम्बा कहाँबाट आइपुग्यो त्यो कुरा मैले बुझिनँ।
हर्क सुध्रेन भने हर्क साम्पाङ भन्ने मान्छे आफै सुध्रिनुहुन्छ एक दिन।
अब हर्कको पार्टी भनेको त प्रतिपक्ष पार्टी हो। मैले बुझेसम्म बुद्धिजीवीको भूमिका प्रतिपक्ष हुन्छ, प्रतिपक्षसँग मिलेर जनताको आवाज उठाउनुपर्छ। यहाँ साथीहरूले प्रश्न उठाए के भने सुरेन्द्र केसी चाहिँ दार्चुला गएर नैतिकता गुमायो। अब कुन चाहिँ नैतिकता गुम्यो त्यहाँ? मैले त्यहाँ पैसा खाएर गएको भए, पैसा कमाउन गएको भए, अन्टसन्ट भन्न गएको भए नैतिकता गुम्यो।
किनभने यो हेर्नुहोस्, झोले भन्ने शब्द जसले निकाल्यो नि त्यो झोले भनेको चाहिँ अलिकति अलग धारको हुन्छ है। झोले भनेको चाहिँ मनैदेखि तनैदेखि आफ्नो पार्टीले गरेको कुरा चाहिँ 100% सही हो, यो चाहिँ मेरो बा हो, यो चाहिँ मेरो काका हो, यो चाहिँ मेरो पार्टी हो, योभन्दा बाहेक अरू छैन भनेर चाहिँ बग्दै हिँड्नेहरूलाई चाहिँ झोले भनिन्छ। तर अहिले घन्टीको समर्थन गर्नु, अहिलेको सरकारको चाहिँ समर्थन गरेर हिँड्नुलाई चाहिँ झोले भनिँदैन।
यो सब लडाइँ गरून्, एउटा कुरा चाहिँ उनीहरू नगरून्, बीपी स्मृति दिवसको दिन भित्तामा बीपीको तस्बिर झुन्ड्याएर चाहिँ काङ्ग्रेसहरू यसो नगरून्, किनभने काङ्ग्रेसहरूको यो लडाइँ देश, जनता र लोकतन्त्रको लागि होइन भन्ने कुरा नाङ्गै छ। यो उनीहरूको बिचको पदीय झगडा हो, पदका लागि गरेको यो लडाइँ हो र यसमा नेपाली जनता काहीँ पनि जोडिएको छैन। यदि नेपाली जनता जोडिएको हुन्थ्यो भने त भविष्यको कुरा गरौँला। यसको दुईटा आयाम चाहिँ मैले देखेको छु, कुन पक्ष विजयी बन्छ। हामी चाँडोभन्दा चाँडो नरेन्द्र मोदी सरकारलाई एउटा सुलहबाट यसलाई सुल्झाउनको लागि भन्छौँ। त्यहाँ आएको जुन विग्रहले हामीलाई पनि नराम्ररी लपेटा दिन्छ। अब हाम्रोमा भएको विग्रहलाई त त्यहाँ नेपाल जस्तो बनाउँछु भन्छन् भने वास्तवमा त्यो त्यहाँ चाहिँ त्यसरी प्रभावी हुन पुग्यो भने हाम्रो के हाल होला सहजै अनुमान गर्न सकिन्छ। यसले के देखायो भनेदेखि साउथ एसिया फेरि एकपल्ट अशान्तितिर जाँदैछ, विग्रहतिर जाँदैछ, हामी अप्ठ्यारोतिर जाँदैछौँ। हुनसक्छ एक खालको गृहयुद्धको चपेटा यहाँ परोस्, हुनसक्छ राज्यहरूको गठन विघटनका प्रक्रियाहरू देखा परुन्, हुनसक्छ डरलाग्दा मानवीय क्षतिहरू आउन्, हुनसक्छ यसले गर्दाखेरि एक अर्को भूगोलको अतिक्रमणको खतरा पनि तीव्र बनोस्। यीमध्ये केही भयो भने पनि त्यो हाम्रो लागि राम्रो कुरा हुँदैन। त्यसकारण हामी शान्तिको पक्षमा हुन्छौँ, हामी मिलेर बस्न चाहन्छौँ। नरेन्द्र मोदी सरकारको जुन अहङ्कारी शासकीय शैली हो, किनभने त्यो धर्मान्धतामा आधारित सत्ता र सत्ता संरचना हो। कुनै पनि धर्मान्धता र मुढाग्रहमा आधारित सत्ताले ल्याउने परिणाम भनेको यही हो। केपी ओलीको कुरा पनि यही हो, नरेन्द्र मोदीको कुरा पनि यही हो, पुटिनको कुरा पनि यही हो, डोनाल्ड ट्रम्पको कुरा पनि यही हो। खुल्लम खुल्ला अर्काको देशको राष्ट्रपतिलाई क्रेन लगाएर अपराधी जस्तो थुतेर लैजाने भनेको पुटिनले नै भने जस्तो कुनै पनि इन्टरनेसनल कानुन अहिलेको विश्वमा विद्यमान छैन। कुनै पनि अन्तर्राष्ट्रिय एजेन्सीले अहिले काम गर्दैनन्, कुनै पनि कानुन कहीँ पनि लागू छैन। मत्स्य न्याय छ अहिलेको विश्वमा र यो एकदम डरलाग्दो क्षण हो विश्वको लागि। र स्थानीय रूपमा कुरा गर्दा भारतमा जे देखा पर्न खोजिराखेको छ यो त्यसको एउटा अङ्ग हो र त्यसको असर नेपालमा नपर्ने भन्ने कुरै छैन। त्यसकारण पनि हामी के भन्छौँ भने यो चाँडै अन्त्य होस् र यसले एउटा राम्रो निकास चाहिँ पाओस्, यति भनेर म।
म विश्राम लिन्छु र अपेक्षा गर्छु यहाँ सोध्नुपर्ने विषय के पनि बाँकी।
डाक्टर साहब, एउटा मात्रै विषय, जस्तो अहिले सरकारले चाहिँ 1 रुपियाँको सिक्कामा अहिले जस्तो चुच्चे नेपालको नक्सा छ त्यसलाई हटाएर चाहिँ मुस्ताङको अमेरिकाको सहयोगमा बनेको लु भ्याकुर गुम्बाको तस्बिर राख्ने कुरा आएको छ, यसमा अलिकति असन्तुष्टि आइरहेको छ। तपाईँले कसरी हेर्नु भएको छ डाक्टर साहब? चुच्चे नक्सा हटाएर गुम्बाको चित्र राख्ने सरकारको यो तयारीलाई कसरी हेर्नु?
अब यो चाहिँ संविधान सभाका 601 जना बेइमानहरूले थालेको यात्रा हो। उनीहरूले नेपालको अन्तरिम संविधानको अनुसूची 3 मा राखिएको जुन अनुसूची निशाना छाप छ, त्यो निशाना छापमा अब उनीहरूले बुझेर हो नबुझेर हो कसरी हो, उनीहरूले चुचे नक्सालाई एक्सक्लुड गरेर त्यो निशाना छाप जारी गरेका थिए। पछिबाट भारतले 370 हटाइसकेपछि उनीहरूले आफ्नो पोलिटिकल नक्सा बदले र यिनीहरूले पनि अब त्यसबाट प्रभावित भएर के हो, संविधान संशोधनको नाममा चुचे नक्साको कुरा अगाडि लिएर आए। अब त्यसपछि अहिलेको सरकार आइपुग्यो। अब अहिलेको सरकार त सुरुमा हामीले जग्गा मिचेका छौँ भन्थ्यो, अब अहिले हात उठाइदियो। अब अहिले प्रधानमन्त्रीको राजनीतिक सल्लाहकार भारत पुगेको भनेर पनि सुन्दैछु र यो बालेन सरकारको you turn हो भनेर मैले सुनेको छु। यदि यू टर्नको सुरु बिन्दु चाहिँ यो नक्सा हो भनेदेखि अब पर्खेर हेर्नुपर्ने हुन्छ, यो you turn हो कि होइन, यो योजनाबद्ध हो, संविधान सभाका सदस्यहरू जस्तो भ्रमवश हो के हो, त्यो सबै कुरा बाहिर आएको छैन। जे भए पनि यसले चाहिँ एउटा अस्थिरतालाई थपेको छ। किनभने अहिलेसम्म हामी कालापानीलाई लिएर चुचे नक्सालाई लिएर हामीहरू लडेका लडै थियौँ एकअर्कामा। अब यो आएपछि फेरि लड्ने होला। यतातिर गौतम बुद्धको तस्बिर चाहिँ नेपाली मुद्रामा राख्नुपर्छ भनेर सामाजिक अभियन्ताहरू अभियान गरेर हिँड्थे। अब अर्कातिर यो प्रसङ्गमै नआएको यो गुम्बा कहाँबाट आइपुग्यो त्यो कुरा मैले बुझिनँ। अब यसले पार्ने प्रभाव त घातक छ। अब अघि मैले भने टिबेटवाला कन्फरेन्स केयुमा हुँदैछ, दुर्गा प्रसाईले भनिरहेछन् जुन दिन त्यही त्यो हुन्छ त्यही दिन त्यहाँ बम आइपुग्छ भनेर। अब यो पनि मैले देख्दा राम्रो कुरा चाहिँ होइन। अब यिनीहरू किन जानी बुझिकन चाहिँ काल खोजिरहेछन् त्यो कुरा म बुझ्दिनँ। यो राम्रो लक्षण होइन, संयम हुनुपर्छ। हामीहरूले यस्तो कुराहरू नियन्त्रित तरिकाले गर्दा नै सबैलाई फाइदा हुन्छ। अब उनीहरूले के गर्न खोजेका हुन् त्यो म भन्न सक्दिनँ।
डाक्टर साहब, मेरो एउटा हेलो हेलो, जस्तै त अहिले जुन यो सरकारले ट्याक्सेसनहरू अहिले हटायो नि होइन, जस्तै ट्याक्स लाउँदै गर्दाखेरि यहाँ चाहिँ सबै चाहिँ नेगेटिभ रूपमाबाट मात्रै यसलाई व्याख्या गरियो होइन। सो तपाईँहरू जस्तै बुद्धिजीवीहरू, समाजको बौद्धिक वर्गले नि जस्तै जुन हिसाबमा जस्तै चाहिँ प्राइभेट हस्पिटल अथवा प्राइभेट स्कुलमा चाहिँ जस्तै ट्याक्सेसन लाउने भनेको थियो नि, तर हामीले यसलाई पोजिटिभ रूपमा हेर्दा प्राइभेटमा चाहिँ ट्याक्स उठाएर त्यो त जाने त आखिरमा सरकारकै कोषमा हो। त्यो चाहिँ अब गभर्मेन्टमा चाहिँ गभर्मेन्ट अथवा स्कुल अथवा चाहिँ गभर्मेन्ट हस्पिटललाई चाहिँ प्रोत्साहन गर्न खोजेको हो सरकारले भन्न चाहिँ हामीले सकिँदैन र सकिने थिएनौँ। र सर तपाईँलाई के लाग्छ यसमा? अनि अलिकति नेगेटिभ हिसाबमा मात्रै गयो नि त, किनभने प्राइभेटबाट चाहिँ अलिकति चाहिँ गभर्मेन्ट हस्पिटल स्कुलहरूलाई चाहिँ प्रोत्साहन गर्न चाहिँ सरकारले चाहिँ प्राइभेटमा ट्याक्स ला हो भन्न मिल्ने पनि सक्थ्यो होला नि त भन्ने चाहिँ मेरो धारणा।
अब जस्तो कस्तो छ त व्यवस्था, यहाँ चाहिँ गाडीहरू छन्, सडक छैन, पार्किङ गर्नुपर्छ, पार्किङ स्थल छैन, वीर हस्पिटल छ भने जस्तो उपचार हुँदैन। जस्तो मेरै यो क्यान्सरको अपरेसन थियो, मलाई टिचिङ हस्पिटलले 6 महिनापछिको समय दियो। क्यान्सरको नियमअनुसार 15 दिनभित्र उपचार थाल्नुपर्छ भन्ने छ। मैले 6 महिना वेट गर्नु भनेको मर्नु भन्ने कुरा आयो। अब मैले के गर्नु त, बाध्य भएर बाँच्नु त सबैलाई मन हुँदो हो नि त, कहीँ जानु पर्यो। त्यसकारण यो गर्नुभन्दा पहिला सरकारी हस्पिटलहरूलाई अद्यावधिक गर्नु पर्यो र विश्वासको वातावरण त्यहाँ आउन सक्नु पर्यो। प्राविधिक रूपमा चाहिँ यसको उत्तर यो हुनसक्छ, तर यहाँ चाहिँ संवैधानिक प्रश्न आकर्षित भयो जहाँ चाहिँ शिक्षा र स्वास्थ्यको ग्यारेन्टी गरिएको छ, यतातिर चाहिँ कर बढाइयो भनेपछि विरोधाभास भयो नि त। पहिला त्यसो भने संविधान संशोधन गर्नु पर्यो र कर बढाउनु पर्यो। त्यसकारण संविधान त पनि यो विरोधाभासपूर्ण भयो, व्यवहार त पनि यो चाहिँ अनुपयुक्त भयो भन्ने हिसाबले चाहिँ मान्छेले यसमा असहमति जाहेर गरेका हुन्। बुद्धिजीवी भन्ने मात्रै कुरा होइन, बुद्धिजीवीले त आवाज दिने न हो, लागेको कुरा जनताको पक्षमा आवाज दिने हो। अब जनताको पक्षमा आवाज दिँदा कसरी दिनुपर्छ त बुद्धिजीवीले भने प्रतिपक्षसँग मिलेर आवाज दिनुपर्ने हुन्छ, किनभने जनताको आवाज उठाउनु भनेको प्रतिपक्षले हो। अब म यही क्रममा चाहिँ म दार्चुला गएको थिएँ नि त। अब हर्कको पार्टी भनेको त प्रतिपक्ष पार्टी हो। मैले बुझेसम्म बुद्धिजीवीको भूमिका प्रतिपक्षसँग हुन्छ, प्रतिपक्षसँग मिलेर जनताको आवाज उठाउनुपर्छ। यहाँ साथीहरूले प्रश्न उठाए के भने सुरेन्द्र केसी चाहिँ दार्चुला गएर नैतिकता गुमायो। अब कुन चाहिँ नैतिकता गुम्यो त यहाँ?
मैले त्यहाँ पैसा खाएर गएको भए, पैसा कमाउन गएको भए, अन्टसन्ट भन्न गएको भए नैतिकता गुम्यो। हर्क साम्पाङले त्यहाँ तलमाथि गरेको भने त स्टेटले अनुगमन गरे भइहाल्छ, अख्तियार छँदैछ, यहाँ भ्रष्टाचार भएको भने त्यहाँ मुद्दा बाले भइहाल्छ। कहाँ भ्रष्टाचार भएको छ? त्यो त्यहाँ भएकै छैन। मैले भने चाहिँ प्रश्न उठ्यो। त्यो त मैले गरेको छैन। निम्ता भयो यहाँ आएँ, त्यहाँ पनि निम्ता भयो त्यहाँ पनि गएँ। तर यसरी बुझियो, यसरी बुझ्ने चलन चाहिँ खराब छ। त्यस कारणले बुद्धिजीवीहरूले यसमा पृथक राय दिएका हुन्, विरोध पनि गरे होइनन्।
डाक्टर साहब, जस्तो हिजो नेपाली काङ्ग्रेसको कार्यक्रम थियो, देउवा पक्ष विशेष गरी सानेपा कब्जा गरिदिन्छौँ, नेतृत्व स्वीकार्य छैन अहिलेको, अनि राष्ट्रियता लोकतन्त्र सङ्कटमा छ भनेर आरोप लगाएको गगन थापा नेतृत्वप्रति तपाईँको यसमा विचारधारा के छ हिजो समग्रमा?
अब उनीहरूले चाहिँ लोकतन्त्र मात्रै होइन देशै सङ्कटमा छ भनेको पनि मैले सुनेको थिएँ। उनीहरूले गरेको अरू हरकतमा मलाई केही पनि भन्नु छैन। एउटै कुरामा मलाई थप भन्नु के छ भने उनीहरू यो सब झगडा गरून्, यो सब लडाइँ गरून्, एउटा कुरा चाहिँ उनीहरू नगरून्। बीपी स्मृति दिवसको दिन भित्तामा बीपीको तस्बिर झुन्ड्याएर चाहिँ काङ्ग्रेसहरू यसो नगरून्, किनभने काङ्ग्रेसहरूको यो लडाइँ देश, जनता र लोकतन्त्रको लागि होइन भन्ने कुरा नाङ्गै छ। यो उनीहरूको बिचको पदीय झगडा हो, पदका लागि गरेको यो लडाइँ हो र यसमा नेपाली जनता कहीँ पनि जोडिएको छैन। यदि नेपाली जनता जोडिएको हुन्थ्यो भने त आर्जु राणालाई जगल्टामा समात्दाखेरि 7 लाख मध्ये 100 जना काङ्ग्रेस त जान्थे नि त त्यहाँ, किन एकजना पनि त्यहाँ गएनन् भनेदेखि यो उनीहरूको कुकर्मको फल हो भनेर। त्यस कारण यसलाई लोकतन्त्रसँग उनीहरूले जोड्नु हुँदैन, राष्ट्रसँग पनि जोड्नु हुँदैन। यो उनीहरूको आन्तरिक मामला हो। एउटा कुरामा चाहिँ मेरो आपत्ति छ, वामपन्थीहरूले पुष्पलालको तस्बिर, काङ्ग्रेसहरूले बीपीको तस्बिर चाहिँ भित्तामा झुन्ड्याएर यसको हरकत गर्न, यो हरकत गर्न चाहिँ पाउँदैनन्। अरू उनीहरूको खुसी हो, जे मन लाग्छ त्यो गरून्। विनाशकाले विपरीत बुद्धि। अहिले पनि झगडा गर्नु भनेको सकिने कुरा हो। भिरमा लड्न लागेको गोरुलाई राम भन्न सकिन्छ, काँध हाल्न चाहिँ सम्भव छैन, सकिँदैन।
बीपी कोइराला र पुष्पलालको स्मृति दिवस हिजो बीपी कोइरालाको, आज चाहिँ पुष्पलालको छ। छोटोमा चाहिँ तपाईँ चाहिँ उहाँलाई कसरी सम्झिनुहुन्छ?
बीपी कोइरालाले नयाँ युगको थालनी गरेका हुन्। बीपीलाई म यसरी सम्झिन्छु। पुष्पलालले पनि समानान्तरमा त्यसरी नै सोचेका हुन्, उनलाई म त्यसरी सोध्छु। तर उनीहरूको सपना आजकाहरूले गिजोले व्यक्तिगत फाइदामा दुरुपयोग गरे, यो चाहिँ मलाई चाहिँ खेदजनक लाग्छ। तर उनीहरू दुईजना महान आत्माहरू थिए जसले हामीलाई बोल्न सिकाए, दल खोल्न सिकाए, आदर्श सिकाए, सबै कुरा सिकाए। तर हामीले कुनै पनि कुरा सिकेनौँ। यो चाहिँ भन्नुपर्दा मलाई एकदम खेद हुन्छ। Thank you.
Obviously
gas कहाँ छ तपाईँको घरमा छ ग्यास?
ग्यास अरबको सागरमा छ सर, होइन? भर्खर मात्रै यो अमेरिकाले, एउटा साम्राज्यवादी अमेरिकाले चाहिँ इरानमा युद्ध गर्यो, त्यो युद्धको प्रभाव चाहिँ खाडी मुलुकहरूमा भएको यत्रतत्र सर्वत्र छ। यो भाष्य चाहिँ के बनाइयो भन्दाखेरि ग्यास चाहिँ यो रानीवनको कुनातिर भरेर ल्याउने अनि यहाँ ल्याएर चाहिँ चोकमा बाँड्ने जस्तो कुरा चाहिँ भाष्य भइरहेको छ।
अनि त्यो लाइन चाहिँ को गएर लागेको छ? लाइन लागेको कुराबाट तपाईँलाई गरेको प्रश्न हो नि त, मैले कहाँ भाषेको कुरा हो त यो?
होइन नि, तपाईँले भन्नु खोज्नु भएको चाहिँ के हो भन्दाखेरि ग्यास चाहिँ यो सरकारले अभाव गर्यो, यो सरकारले चाहिँ ग्यास ल्याउन सकेन, जनताले ग्यास दिन सकेन भन्नेतर्फ सङ्केत भइरहेको तपाईँको त्यो क्वेसनले मार्गदर्शन गरेको हुनाले मैले यो भनिरहेको छु।
लाइन छ त, त्यत्रो लाइन छ
पहिल्यै मैले बोलेँ,
भनेपछि अब यो ग्यासको अभाव कहिले पूर्ति गर्छ तपाईँको सरकारले? तपाईँ त पुरै घन्टी समर्थक हुनुहुन्छ, कार्यकर्ता हुनुहुन्छ, झोले हुनुहुन्छ तपाईँ।
घन्टी समक्ष भन्दा पनि म एउटा सचेत नागरिक हुँ। यो देशको माटो, यो देशको भूगोलमा बाँच्नको लागि म मात्रै होइन, म जस्तै सचेत आम मानिसहरूले चाहिँ यो अहिलेको सरकारलाई विरोधै गर्नुपर्ने, 100% सफल भएन यो सरकार, यो फेल भयो भन्ने जस्तो भाष्यहरू बनिरहेको छ नि, यो चाहिँ एकदम गलत छ भन्नेतर्फ मैले बोलिरहेको छु।
तपाईँ घन्टीको झोले हो कि के?
झोले भन्न मिल्दैन, म एउटा समर्थक हुँ, म एउटा सचेत मान्छे हुँ।
हजुर,
घन्टीले राम्रो गर्छ भने म घन्टीको भोलि झोले बनाएर पनि हिँड्न तयार छु। तर यो घन्टीलाई पनि हामीले केही समय हेर्नुपर्छ। यो घन्टी चाहिँ मेरो परापूर्वकालदेखि, मेरो बाको पालादेखि आएको पनि होइन, यो बिचमा आएको एउटा यो देशलाई समृद्धितर्फ लान्छु भनेर बाचा गरेको पार्टी हो। त्यसका सभापति जुन घन्टीका सभापति, राजसभाका सभापतिले पनि भन्नुभएको कुरा हो। उहाँले आम मान्छेलाई चाहिँ हामीलाई एकपल्ट चान्स दिनुहोस् है, हामी यो देश बनाउँछौँ। यो 100% बिग्रिएको, यहाँ हजारौँ व्यथिति भएको यो देशमा चाहिँ यो पुराना पार्टीहरूले चाहिँ बिगारेको देश हामी बनाउँछौँ भनेको भएर यो घन्टीलाई एउटा विश्वास गरेको मात्रै हो।
एउटा कुरा नि, तपाईँहरू जस्ता घन्टीका झोलेहरूलाई सुर्खेतबाट ग्यासको लाइन लागिरहँदा चुनावको प्रचारमा हिँडेका घन्टीका झोलेहरूलाई झोले भन्ने शब्द है प्रयोग गरे, मैले प्रयोग गरे होइन, झोले भन्छन् क्या आज घन्टीका समर्थकलाई चाहिँ होइन।
हो, उनलाई चाहिँ लखेटियो क्या, लाइनबाट लखेटियो क्या। अब यसरी अपमानित हुनु परिरहेको तपाईँहरू यो समाजमा के असुरक्षित बन्दै गएको हो?
होइन होइन होइन, यो हेर्नुहोस्, झोले भन्ने शब्द जसले निकाल्यो नि त्यो झोले भनेको चाहिँ अलिकति अलग धारको हुन्छ है। झोले भनेको चाहिँ मनैदेखि तनैदेखि आफ्नो पार्टीले गरेको कुरा चाहिँ 100% सही हो, यो चाहिँ मेरो बा हो, यो चाहिँ मेरो काका हो, यो चाहिँ मेरो पार्टी हो, योभन्दा बाहेक अरू छैन भनेर चाहिँ बग्दै हिँड्नेहरूलाई चाहिँ झोले भनिन्छ। तर अहिले घन्टीको समर्थन गर्नु, अहिलेको सरकारको चाहिँ समर्थन गरेर हिँड्नुलाई चाहिँ झोले भनिँदैन। यो किन, यो सरकार भनेको नयाँ एउटा जनादेश सहितको आएको सरकार हो।
जे भए पनि लाइनबाट घन्टीलाई समर्थन गरेका युवाहरूलाई लाइनबाट लखेटेका छन् मान्छेले क्या, अपमानित गरेका छन्।
त्यो त सुन्नु नि, यहाँ त यी मान्छेहरू अनेक प्रकृतिका हुन्छन्, हेर्नुहोस् है, अनेक दलका त्यहाँ चाहिँ कार्यकर्ता हुन्छन्, अनेक दलसँग समर्थित मान्छेहरू हुन्छन्, जसले चाहिँ यो घन्टीको सरकारलाई चाहिँ विरोध गर्ने शैलीहरू चाहिँ अनेक हुन सक्छन्।
हेर्नुहोस् है, हेर्नु। तर तपाईँको मनमा छ नि पीडा लुकाई लुकाई, घरमा ग्यास छैन, बुढीले तपाईँलाई कराई कराई होला, ग्यास नभई नभई पनि सरकारको बचाउ गर्नु परेको छ।
त्यो होइन
तपाईँहरू जस्तो पीडामा त को होला र अहिले, होइन?
होइन होइन, मेरो घरमा ग्यास छ, मेरो घरमा ग्यास भनेर दुई चारवटा सिलिन्डर छैन। यहाँ प्रत्येक नागरिकहरू अलिकति हुने खाने, जसले चाहिँ यो सरकारलाई असफल बनाउँछु भन्ने एउटा मनैदेखि चेत राखेर सोचेर बस्नेहरूको घरमा 5वटा सिलिन्डर भरिछन्। तपाईँले गएर हेर्न सक्नुहुन्छ, खोज्न सक्नुहुन्छ।
तर गरिब जनता एउटा सिलिन्डर जब सकिन्छ तब मात्रै अर्को सिलिन्डर किन्न सक्ने अवस्थाका जनताहरू, विद्यार्थीहरू अहिले लाइनमा छन्, लाइनमा छन्, लाइनमा छन्।
हो, त्यस्तै जनताहरू चाहिँ मारमा परे के सर, यो मारमा परे, यो सरकारलाई असफल बनाउनुको लागि चाहिँ त्यस्ता मानिसहरू चाहिँ चलखेल गरे, घरमा 5वटा ग्यास थोपारे, जसको खल्तीमा पैसा थियो 2-5 हजार हुनेले लगेर राखे के।
अरे विद्यार्थी ग्यास भर्ने पैसा समेत नहुने विद्यार्थी, एउटा ग्यास सकिएपछि अर्को ग्यास किन्नुपर्ने थुपारेर राख्न सक्ने अवस्थामा नरहेका विद्यार्थीको लाइन तपाईँले देख्दै पनि अनि तपाईँले असफल पार्न पैसा परिचालित अथवा विभिन्न किसिमले परिचालित भयो भन्नुहुन्छ। यस्ता खालका भ्रामित कुराहरू तपाईँको
होइन, यो परिचालित भन्दा पनि यो स्वाभाविक रूपमा ग्यास कम आउन थाल्यो नि जब त्यो युद्ध भयो नि, जुन खाडी मुलुकमा युद्ध भयो, हर्मुजको नाका बन्द भयो, जहाँबाट चाहिँ जति आपूर्ति हुनुपर्ने कुराहरू भएन। यो संसार, यो दक्षिण एसियाका मुलुकहरूमा चाहिँ अहिले ग्यासको अभाव हाम्रो देशमा मात्रै भएको होइन भनेर आम न्युजहरूमा, आम मिडियाहरूमा आइरहेको अवस्थामा तपाईँ हामीले यो काठमाडौँ खाल्टामा चाहिँ ग्यास पाएनौँ भनेर भन्दाखेरि यो 7वटा डाँडा पारीबाट आउने ग्यास आज चाहिँ यहाँ भने जति पुगेन भनेर चाहिँ यो अब सानो मानिसहरूले पाएनन्, गरिब किसानले पाएनन्, विद्यार्थीले पाएनन् भनेर त हिजै चाहिँ ग्यास घरमा लगेर होल्ड गरिसकेपछि निश्चित रूपमा आपूर्ति हुने ग्यासलाई चाहिँ मान्छेले बढी कन्ज्युम गरेर घरमा राखिसकेपछि कसरी तपाईँले पाउनुहुन्छ सर?
जति जति किनुन किनुन त एकजना मान्छेले एक्स्ट्रा राख्न खोज्छ त के भयो त, बिग्रियो के त?
त्यो होइन नि सर, त्यो त तपाईँ सीमित आउँछ नि त। आयल निगमले त तपाईँ यो काठमाडौँ खाल्टामा यति हजार टन चाहिँ ग्यास जान्छ भनेपछि त्यति हजार टन बोक्छ नि त, लिएर आउँछ नि त। स्टकमा राखेर चाहिँ यहाँ अथवा भण्डार गरेर राख्ने त हाम्रो देशको स्रोत साधन पनि छैन।
एमालेका माननीयहरूले घरमा ग्यास सक्यो भनेर भिडियो पनि हालेका छन्, खाना खाएको छैन मैले कति दिनदेखि भोकै छ भनेका छन्।
होइन, त्यो हेर्नु, एमाले, काङ्ग्रेस, माओवादी, म पनि हिजो कम्युनिस्ट धारमा हिँडेको मान्छे हो, अस्तिसम्म म कम्युनिस्टमै भोट हालेको मान्छे हो है। अहिले चाहिँ म आएर घन्टेको झोले तपाईँले जे ट्याग दिनु खोज्नु भए पनि म झोले त्यस्तो म होइन। हेर्नु, राजसभालाई एउटा विश्वास गरेर वफादार होइन, त्यो भन्नु मिल्दैन।
झोले भनेको वफादार, वफादार कुकुर जत्तिकै वफादार
त्यसरी तपाईँले त्यसरी नभन्नुहोस्।
होइन, होइन, कुकुरलाई मैले तपाईँहरू कुकुर भन्न खोजेँ होइन, होइन, मेरो सुन्नुहोस् न, होइन होइन होइन, वफादार कुकुर जत्तिकै वफादार, जसले मालिकको सम्मान र रक्षा गर्छ नि, कुकुर जत्तिकै वफादार व्यक्तिलाई चाहिँ राजनीतिमा झोले भन्छन् क्या।
त्यो कुकुर भन्ने कुकुर छुट्टै कुरा हो होइन, व्यक्ति कुकुर हुँदैन। अब तपाईँले मलाई त्यसरी ट्याग गर्नु खोज्नु भए पनि यो सुन्नु न, यो देशमा मालिकहरूलाई हामीले धेरै मालिकहरूलाई हेऱ्यौँ। हाम्रो प्रचण्ड, पुष्पकमल दाहाल, उहाँलाई पनि हिजो म एउटा दाहाल भएको कारणले पनि ओहो प्रचण्डले यत्रो जनयुद्ध गरेर आउनुभयो, उहाँले त यो देश कायापल्टन गर्नुहुन्छ होला, समृद्धितर्फ लानुहुन्छ होला भनेको। तर उहाँका केही एजेन्डाहरू, केही उहाँका परिवर्तनका कुराहरूले चाहिँ यो देशमा ठुलो परिवर्तन त ल्यायो। तर आम निमुखा जनताहरू, सर्वसाधारण किसान, उपेक्षित वर्गहरूलाई चाहिँ एउटा आय स्रोत हुने खालको, यो देशमा चाहिँ रोजगार पाउने खालको, यही देशमा अडिने खालको वातावरण चाहिँ त्यो सरकारले, त्यो बेलाका नेतृत्वहरूले पनि गरेनन्, प्रचण्डले पनि गर्न सक्नु भएन। हुन त विविध कारणहरू छन् त्यसमा, उहाँहरूले चाहिँ गठबन्धन सरकार बनाउनु पर्ने, मिलिजुली सरकार बनाउनु पर्ने कारणहरू पनि भनिरहनु भएको छ। हामीले गर्न खोज्दा खोज्दा दिएन भन्ने जस्ता उहाँहरूको पनि कुरा छ। तर यतिखेर चाहिँ यो देशमा धेरै वर्षदेखि हामी 35 वर्ष 30 वर्ष भन्छौँ, त्यो पनि होइन, यो देश परिवर्तन गर्छौँ भनेर हिजो आएका त्यस्ता मानिसहरूले त एउटा माओवादीले गर्न सकेन भनेपछि अब जनताले कसरी मान्ने? अब यत्रो भदौको जुन एउटा विद्रोह भएपछि यो देशमा परिवर्तन हुनुपर्छ भनेर जनता चाहिँ एउटा मारमा परे, फ्रस्ट्रेसनमा गए, जनताहरू दुखी भए, आम सर्वसाधारणहरू चाहिँ सेवाबाट वञ्चित भए।
अहिले पनि त्यत्तिकै दुखी कायम छ त, निराशा।
छैन छैन, यो तपाईँलाई लागेको मात्र हो, हेर्नुहोस्, निराशा होइन, त्यो मनमा निराशा हुनु स्वाभाविकै हो।
हेर्नुहोस् त, पासपोर्ट राजधानी विभागमा लाइन छ, ग्यासको लाइन छ,
तर आजको भोलि नै निराशालाई चाहिँ उत्साहमा जान सक्दैन, कसैले पनि गर्न सक्दैन।
स्वास्थ्यमा लाइन छ। हेर्नु त, ओहो हो, यो no line only online भन्ने सरकारले, तपाईँको सरकारले अहिले के हो यो दशा?
त्यो स्वास्थ्यमा त यस्तो छ।
कि मनमा पीडा भन्न नसकेर तपाईँ
लाइन त सर सुन्नु न, लाइन नभइकन हुनलाई त कुनै पनि काम फिजिकल्ली रूपमा जानुपर्ने कामहरूलाई त लाइन नबसी त काम हुँदैन नि सर। अहिले तपाईँको एनआइडी भर्नलाई आजभोलि पाइँदैन, अहिले परिमार्जन गर्न खोज्दैछ सिस्टमलाई होइन।
अनि सर ओपिडी सेवा तपाईँलाई एउटा थाहै रहन्छ, ओपिडी सेवा त कुपनबाट हुन्थ्यो नि त, त्यहाँको आफ्नो पाला आएपछि अगाडि होइन लाइन छ सर, तपाईँको आँखामा पावरवाला चस्मा लगाइदिनु पर्यो।
एनआइडीको लागि चाहिँ मैले अस्ति भरेर पठाएको फर्मलाई चाहिँ तपाईँ भदौको 10 गते पाइरहेको छ। अहिले पनि कुपनबाटै छ सर। लाइन त बस्नु पऱ्यो नि त सर, लाइनमा नबसिकन त त्यहाँ आएको बिरामीलाई चाहिँ गएर चाहिँ व्यक्तिगतलाई भेटेर टिकट दिनु त होइन नि त।
तपाईँ राजसभाको कार्यकर्ता भएर छ नि, तपाईँले पावरवाला चस्मा लाएर हेर्नु पर्यो क्या।
त्यो सिस्टममा हुन्छ, नाम लेख्नु पऱ्यो, हरेक कुरा गर्नु पऱ्यो नि।
तपाईँलाई म आग्रह गर्छु,
पर्दैन। मेरो आँखाले सुन्नु नि, यो डाँडा काँडा सबै देखिरहेकै छु है, यो देशलाई पनि देखिरहेको छु, यहाँको नेतृत्वलाई पनि देखिरहेको छु, सबै कुरा देखिरहेको छु।
आफ्नो सरकारले गरेको नराम्रो काम देख्नुभयो भने तपाईँले
म हस्पिटलमा पनि गएको छु। हिजोभन्दा आज बिरामीहरू अभियसली बढी भएपछि त लाइन हुने नै भयो त होइन।
बिरामी यसपालि किन बढ्यो त्यसो भए?
यो आम यो नेपालमा मात्र होइन, तपाईँले अस्ति पनि इन्दिरा गान्धी उहाँ तपाईँ चाहिँ हस्पिटलमा चाहिँ इन्डियामा चाहिँ 5,000 6,000 मान्छे चाहिँ सडकमा बसिरहेछन् भनिरहेको छ नि।
बिरामी बढेका हुन् तपाईँहरूको तर्कमा यही तर्क हो तपाईँहरूको। ए भनेपछि बालेन सरकार आएपछि बिरामी सङ्ख्या बढ्यो, तपाईँको कुतर्क यस्तै खालको हुन्छ।
त्यो होइन, यो बालेन सरकार आएपछि होइन के सर, भोलि अर्को सरकार आयो भने त बिरामी घट्छ नि त भने के
त्यो बढे चाहिँ किन भन्नुभयो तपाईँले? बढे चाहिँ किन भन्नुभयो?
बढे होइन नि त, पहिलाभन्दा बढे हो त सर। अहिलेको खानपान, अहिलेको वातावरणले तपाईँको मान्छेहरू बिरामी हुने अभियसली हो।
ए भनेपछि यो सरकार बनेको 4 महिना भयो, 4 महिनादेखि मान्छे झारपाखर लाग्न छेरपेट लाग्न सुरु भयो।
यो बिरामीको सङ्ख्यालाई यो सरकारसँग तुलना गरेर यो सरकारको कुरा गर्न नआउँछ।
त्यसो भए तपाईँले त्यही भन्नुभयो त, बिरामी भन्नुभयो, तपाईँ आफैले बिरामी, तपाईँले आफै बिरामी बढ्या भन्नुभयो, अनि ओपिडीमा लाइन बढ्या भन्नुभयो।
बिरामी भनेको आजभन्दा 10 वर्षपछि हुने नै छ, बढ्ने नै छ। हिजो पनि बढ्थ्यो,
तपाईँहरूका तर्क यतिसम्मका झुट छन् कि
बढ्छ त सर। किन बढ्छ भन्दाखेरि तपाईँ प्राइभेट हस्पिटलहरू एउटा सानो तपाईँ पेट दुख्यो भनेर गयो भनेदेखि 20,000 खर्च गराइदिन्छ। अनि त्यो टिचिङमा तपाईँको वीर हस्पिटलमा गएर दुई चारवटा मान्छे बढी देखेर लाइन लागेर देखेर तपाईँले त्यसरी प्रेडिक्सन गर्नु मिल्दैन नि सर।
होइन? लाइन त बढेकै हो नि, मान्नुहोस् न तपाईँ यतिसम्मको आँखा बन्द गरेर लगाम लाएर, घोडाले झैँ लगाम लाएर एक कुरो नहेर्नुहोस् न तपाईँ।
लाइन बढे हो त सर, हिजोको भन्दा आज बिरामीहरू बढेकै छन्। एक कुरो हेरेको होइन कि सर, यो सुन्नु न, यो सरकारलाई के गराउन त तपाईँहरू शब्दहरू मबाट आउँछ होला भनेर शब्दको व्यापार गर्न नखोज्नु के सर।
तपाईँ हिजो प्रचण्डलाई काँधमा बोकेर तपाईँहरू तपाईँ प्रचण्डलाई काँधमा बोकेर तपाईँले त्रिशुलीमा फालिदिनु भयो, तपाईँहरूले त्रिशुलीमा फालिदिनु भयो, उहाँले पार्टीको नामै फरक राख्नुभयो।
शब्दको व्यापार हो यो सर। हेर्नुहोस्, मिडियाले पनि सत्यलाई सत्य र सहीलाई सही, गलत गलत भन्ने एउटा आँट चाहिँ हुनुपर्छ तपाईँको।
अहिले तपाईँहरूले हिजो आफ्नो दाल, तपाईँको थर्मेन दाल भन्नुभयो, तपाईँले जातीय रूपले बोक्नुभयो, के रूपले बोक्नुभयो थाहा छैन हामीलाई, तर तपाईँले प्रचण्डलाई हिजो बोक्नुभयो, त्रिशुलीमा फालिदिनु भयो।
कुन पार्टी? हजुर होइन, त्यो प्रचण्ड पनि हिजो यो देशमा आमूल परिवर्तन गर्छु भनेर नेता जनताहरू दुखी गरिबको लागि चाहिँ केही गर्छु भनेर आएको बेलामा सपोर्ट गरेको छ।
अहिले 7 सिटमा सीमित छ।
आज रासपा आयो नि, रासपालाई जसरी अहिले मैले सपोर्ट गरिरहेको छु नि, तपाईँले झोले भन्नुभयो, ल म झोले नै हो रासपाको होइन, अहिलेको घन्टीको। तर फेरि म यो घन्टीको समर्थक भइरहँदाखेरि मलाई तपाईँले ट्याग झोले भने पनि जे जे भने पनि यसले राम्रो गरेन भने भोलिको दिनमा म अर्को योभन्दा अर्को विकल्पको रूपमा पनि म अभियसली लाग्न सक्छु के सर।
एउटा कुरा नि, रासपा सरकारलाई, यो सिङ्गो सरकारलाई चाहिँ एउटा व्यक्ति हर्क साम्पाङले कुरी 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 गर्दै हुनुहुन्छ के? तपाईँहरू त लाज मान्नुपर्ने अवस्था होइन?
होइन यो सर यस्तो यो हर्क साम्पाङ भन्ने व्यक्ति किन छैन, मसँग बकाइदा जग्गा अहिले के रहेछ भने हाम्रो संसदीय व्यवस्थामा सर एउटा संसद भएर आइसकेपछि हर्क साम्पाङले चाहिँ म चाहिँ मान्ने हुँ, म चाहिँ मैले जे बोले नि हुन्छ, मैले चाहिँ जे भने नि हुन्छ भन्ने उहाँलाई चाहिँ कानुन लाग्दैन, म त कानुनभन्दा नि माथि छु भनेर चाहिँ मिडियाहरू तपाईँहरू जस्तै गरी यसरी चाहिँ उहाँको पछि लाग्नुहुन्छ, उहाँलाई हरेक कुराहरू सोधिदिनुहुन्छ, यसरी घुमाएर सोध्नुहुन्छ कि अब यो मान्छे चाहिँ एकदम सही हो, त्यो सरकार चाहिँ गलत हो, हर्क नै ठिक हो भनेर हर्कवादका मान्छेहरू त भन्छन्।
तपाईँहरूसँग जवाब छ? तपाईँहरूसँग जवाब छ? के जवाब छ? हर्क ठिक होइन,
केही मिडियाहरू पनि हर्कको पैसामा बोलिदिन्छन्।
होइन, तपाईँहरूको सरकार
त्यो कारणले हर्क चाहिँ उचालिएको हो सर, अर्थ केही पनि होइन।
यो सरकारको विरोधमा हेर्नु त एउटा हर्क साम्पाङसँग तपाईँ सक्नुहुन्छ भने
किन नसक्ने सर? हर्क को हो र भने के सर? हर्क के यो देशको चाहिँ ठुलै मान्छे हो र यार? हर्कलाई त मैले त्यस्तो ठुलो मानेको छैन। हो मान्ने भएर आउनुभयो होला, संसारका जनताले उहाँलाई कुनै क्षेत्रबाट जिताइदिनु भयो होला, उहाँ मान्ने भइसकेपछि या दुई चारजना अब सेक्युरिटी लिएर उनका आसेपासे एक दुईजना मान्छे लिएर आउनुभयो होला, संसद भवनमा छिर्नुभयो, उहाँ मान्ने हुनुभयो, गाडी चढाइदिनु भयो, उहाँ निस्किने बित्तिकै उहाँले चाहिँ केही क्ल्यु दिनुहुन्छ, केही बोल्नुहुन्छ भनेर चाहिँ मिडिया पछि लागेको कारणले उहाँ चाहिँ चम्किरहनु भएको छ। तर उहाँको चम्काइ छ नि यो जुनकिरीको ज्योति जस्तै हो सर।
हर्कको चम्काइ जान्छ, चम्काइ जान्छ
हजुर, उहाँको चम्काइ भनेको जुनकिरीले राति फालेको तपाईँ लाइटले उज्यालो हुन्छ सर, तपाईँलाई औगुल्टै बोकेर हिँड्नुपर्छ, लाइटै बोकेर हिँड्नुपर्छ के उज्यालोको लागि।
हुँदैन।
उहाँले यदि राम्रोसँग है, फेरि मैले हर्कको 100% विरोध गर्न खोजेँ होइन, उहाँले एउटा कस्तो भने माटो चिन्ह लिएर होइन एउटा संस्कृति पार्टी भनेर खोल्नु भएको थियो।
जुनगिरीको जुन
यदि उहाँको मुखमा यदि नियम तरले उहाँको अनुशासन भइदिएर अनुशासन रहेर बोलिदिएको भए हर्कलाई मै पनि मान्न सक्थेँ के सर। मैले रासोपाको यो सबैजना ठिक हो भने होइन, रासोपाले केही गर्छु भनेको कुरालाई, रासोपाले केही गर्न खोजेको कुरालाई मात्र समर्थन गरिरहेको छु है सर। फेरि मलाई रासोपा चाहिँ मेरो त्यहाँ कोही दाजुभाइ, मेरो मामा छोरो काका छोरो गएको पनि छैन। मैले रासोपालाई 100% ओहो राम्रो भन्नुपर्ने अवस्था पनि छैन।
यति बेला छ नि यो देशको सबैभन्दा धेरै शक्तिशाली शक्ति भएको शक्तिशाली व्यक्तिहरू बस्ने शक्ति केन्द्र सिंहदरबारको नाम फेर्ने कुरा आइरहेको छ कि?
होइन यस्तो सर, अब सिंहदरबार नाम फेरेको कुरा तपाईँले काहीँ सुन्नु भएर भन्नुभयो अथवा आधिकारिक रूपमा यो आएको छ। अब यो यहाँ चाहिँ तपाईँ बुद्धिजीवीहरू धेरै छन्, सबैले मान्छन्, सबैले ल फेरौँ भन्नुहुन्छ भनेदेखि अब म एउटाले सिंहदरबार नाम नफेर्नुहोस् भन्दिनँ, तर अहिलेको मेरो सोचले चाहिँ सिंहदरबार भन्ने चाहिँ एउटा परापूर्वकालदेखि तोकिएको ठाउँलाई यो सरकारले चेन्ज पनि गर्दैन। यो फगत कुरा हो सर, मलाई जहाँसम्म लाग्छ यो 100% झुट कुरा हो, फेर्नु हुँदैन। सिंहदरबार सिंहदरबारै हो। त्यो हजारौँ मानिसले, लाखौँ मानिसले सिंहदरबार भनेर चिनिसकेको ठाउँलाई आज चाहिँ अर्को दरबार भन्दाखेरि फेरि चिन्न गाह्रो हुन्छ।
तपाईँ फसिहाल्नुभयो। तपाईँकै सांसद, राजसभाकै सांसद हरि ढकालले भन्नुभयो सिंहदरबार भन्दा बित्तिकै मान्छेहरू सिंह झैँ गर्जिने शक्तिशाली भन्न थाले, आफूले आफूलाई मान्न थाले, त्यही भएर नाम फेर्ने भन्नुभयो। तपाईँ फसिहाल्नुभयो।
होइन, एकजना हरि ढकाल भन्ने मान्छे चाहिँ सर्वे सर्वा यो देशको चाहिँ नामै परेको थियो, नेपाल भन्ने देशैको नाम चेन्ज गरिदिउँ भनेर उहाँले अभिव्यक्ति दिनु होला।
तपाईँकै पार्टीको मान्छेले भनेपछि त अब के गर्ने?
हामी मान्छौँ र त्यो कुरो मान्दैनौँ नि त। सिंहदरबार किन चेन्ज गर्ने? म मान्दिनँ त्यो। तपाईँलाई मान्छु भने पनि
तर तपाईँको पार्टीको मान्छेले भनेको कुरा तपाईँले सबै मान्नुहुन्थ्यो होला।
होइन, मेरो पार्टी होइन सर।
पहिला मैले तपाईँलाई भनिदिइहालेँ, तपाईँलाई थाहा भएन कसले भनेको कुरा भन्ने कुरा।
अहिले म यति बेला सुन्नुहोस् है, म यति बेला न घन्टीको 100% म समर्थक भएर 100% त्यसको कार्यकर्ता अथवा अर्कोको भन्ने होइन। म अहिले यति बेला न्युट्रल। म यो देशमा संसदीय व्यवस्था भएको देशमा हिजोका व्यवस्थाले सबै फेल भए, सबै पार्टीहरू फेल भए। आज यो पार्टी यो सरकारले चाहिँ यो देशलाई अलिकति गतिमा ल्याउँछ कि भनेर मात्रै समर्थित हो है सर। म आम नागरिक हो, मैले यो देशमा यसलाई नै सपोर्ट गर्नुपर्ने, यसकै पार्टी सदस्य हुनुपर्ने भन्ने मेरो ऊ होइन है।
त्यसमा यसो भन्नुहोस् न त, सिंहदरबारको नाम फेर्ने कुरा चलिरहेको छ अहिले, फेर्नु जायज या नाजायज?
नाजायज, नाजायज, यो फेर्नु हुन्न। यो लाखौँ 3 करोड जनताले सिंहदरबार भनेको चाहिँ त्यो सिंहदरबार हो, त्यो दरबारको नाम चाहिँ सिंहदरबार हो। कसैलाई चाहिँ बच्चालाई ल्याएर चाहिँ 3 कक्षा 5 कक्षा पढ्ने विद्यार्थीलाई ल्याएर चाहिँ सिंहदरबार घुमाउँदाखेरि यो चाहिँ सिंहदरबार हो भनेर उसलाई एउटा चाहिँ ऊ गरिसकेको ठाउँ, हजारौँ मान्छेले सिंहदरबार भने यो हो भनेर भनिसकेको ठाउँलाई सिंहदरबार चेन्ज गर्नु पर्दैन। तर त्यो चेन्ज गर्नुपर्छ भन्ने खालका मान्छेहरूको मानसिकता चेन्ज गर्नु पर्यो।
यो देशमा, हाम्रो देशमा सिंह छैन रहेछ है,
सिंह त सर अब जङ्गलमा होला, सिंह छैन
सिंह छैन, सिंह नै यो देशमा छैन भने अनि हाम्रो सिंहदरबार चाहिँ किन राख्ने भन्ने कुरा आयो क्या।
ए सर। सिंह यो देशमा हुँदैमा सिंहदरबार भनेर भन्ने, जस्तो म पुरुषोत्तम राम त होइन नि त, म पुरुषोत्तम भगवान् त होइन, मेरो नाम किन पुरुषोत्तम राख्यो भनेर प्रश्न सोध्यो भने म श्रीराम हो र? श्रीरामको नाम त पुरुषोत्तम थियो त। मेरो त मेरो समाजले एउटा रामको नाम हो, यो नाम चाहिँ जायज हुन्छ भनेर मलाई पनि पुरुषोत्तम राखिदिएको हो त। अब अहिले सिंहदरबारलाई चेन्ज गर्ने सिंहै हुनुपर्ने, त्यो कारण सिंह राख्यो भन्ने होइन कि सिंह भन्ने एउटा नाम हो सर।
भित्र छिरेपछि सिंह झैँ गर्जिने, आफूले आफूलाई शक्तिशाली ठान्ने, त्यही भएर नाम फेर्नु पर्यो भन्ने कुरा आएको हो क्या सर।
अब त्यो गर्जिने त एक दुईजना गर्जिन्छन् कि सर, यो एक दुईजना गर्जिँदैमा यहाँ केही हुनेवाला छैन सर। हेर्नु, हामीलाई यहाँ सिंहदरबार नाम चेन्ज गर्न, सिंहदरबारभित्र गएर एकजना गर्जिए, एकजनाले बोले भन्दैमा त्यो सबै कुरा चेन्ज हुनुपर्ने होइन।
तपाईँले कुरा बुझ्नु भएन यहाँ।
हाम्रो यहाँ जनताको जीवन स्तर र जनताको आय स्तर, जनताले सेवा सुविधा पाउने स्तरको र यहाँ अहिले तपाईँले ग्यासको कुरा सुरुमै उठाउनु भयो, ग्यास पाउँदैन भनेको छ, यो खालको समस्या नहोस् र जनताले घरमा पानी आउँदैन, पानीको समस्या नहोस्, बत्ती अहिले आइरहेछ, बत्तीको समस्या नहोस्, जनताले खोजेको शिक्षा स्वास्थ्यलाई अलिकति सुलभ होस् भन्ने कुरा हो, त्योतर्फ काम गरोस्, यति नै हो सर।
तर सिंहदरबारको नाम फेर्ने कुरा आइरहेको छ क्या अहिले, कतिको राम्रो लाग्छ
यो फेरिँदैन सर। सिंहदरबारतर्फ हामी धेरै नजाउँ, सिंहदरबार नाम फेर्न मिल्दैन।
तपाईँको पार्टीको सांसदले?
एकजना सांसदले भनेर सिंहदरबार नाम फेरिँदैन सर।
तर हरि छ नि हरि, त्यसो भए हरि नाम गरेको व्यक्ति जसको मनमा हरि छैन उनको नाम चाहिँ किन राख्ने हरि भन्ने कुरो आएको छ क्या अहिले फेरि।
त्यो अब त्यस्तो कुरापट्टि लागेर हुन्न सर। कसैले एउटा कुरा सिंहदरबार नाम फेर्ने कुरा गर्ने चाहिँ हरि ढकाल हो भनेर भन्नुभयो भन्दामा उहाँको मनमा हरि भएन भन्ने कुरा होइन। उहाँले आफ्नो हिसाबले, कुन हिसाबले उहाँले त्यो बोल्नुभयो, कुन बेलामा बोल्नुभयो, कुन अवस्थामा बोल्नुभयो, किन बोल्नुभयो भन्ने कुरा उहाँले पनि स्पष्टीकरण दिनु होला भोलि। अब उहाँले बोलेको कुरालाई पार्टी अध्यक्षले पनि मान्छन्, बालेनले नै खोज्छन्, सिंहदरबार नाम चेन्ज गरौँ भनेर आम नेपालीले नै समर्थन गर्छन् भने त्यसमा मेरो आपत्ति छैन र। यति हो मेरो कुरो।
हर्क साम्पाङले तपाईँलाई सक्नुहुन्छ?
हर्क साम्पाङले सक्दैन।
एक दिन त यो पार्टी सकाउने काम हर्क साम्पाङले भन्छ नि त मान्छेले।
यो हर्क साम्पाङको यस्तै गतिविधि बढिरह्यो भने, उहाँले यस्तै अभिव्यक्ति दिनुभयो भने, उहाँले जनतालाई यसै गरी भड्कायो भन्ने कुराहरू आम यता यत्रतत्र चोकतिर सुनिरहेको छ। अहिलेको यो हिंसा पनि उहाँकै केही कुराहरूले चाहिँ भड्किएको हो भन्ने कुराहरू छ। यस्तो खालको हरकतहरू गऱ्यो भने आजको दिनमा उहाँको हरकत सुध्रेन भने हर्क साम्पाङ भन्ने मान्छे आफै सुध्रिनुहुन्छ एक दिन।